नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। पहाडका सुक्खा डाँडाहरू मात्र होइन, समथर तराईले पनि यो वर्ष खानेपानी सङ्कटको सामना गर्नु पर्यो। चर्को गर्मी र खडेरीको कारण त छँदैछ, चुरेको अनियन्त्रित दोहन यसको गम्भीर कारण बन्न पुगेको छ। यसरी नै चुरेमाथि मानवीय आक्रमण भइरहने हो भने तराईको निकट भविष्य मरुभूमिकरण हुनेछ। यो विषय जति सामान्य बन्नेछ, भोलि यसले विकराल रूप लिनेछ। त्यसैले पानीको मुहान संरक्षणको लागि चुरे बचाउनु एकमात्र शर्त हुन आउँछ। आजको समाचारमा मध्य तथा सुदूर क्षेत्रका गाउँहरू छाउपडी कुप्रथाबाट ग्रसित, निमित्तका भरमा चलिरहेका स्थानीय सरकार र खानेपानीको सङ्कट सन्दर्भसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। देशको मध्य तथा सुदूरपश्चिमका ग्रामीण क्षेत्रमा छाउपडी कुप्रथा कायमै, कानुन नै बनाएर छाउपडी अन्त्य गर्ने सरकारको योजना असफल। प्रकृतिमाथि मानवीय गतिविधिका कारण पर्यावरण नै सङ्कटमा, तराईका सुगम क्षेत्रहरू खानेपानीको चरम समस्याको सामना गर्न बाध्य। सुदूरपश्चिम प्रदेशका 53वटा स्थानीय सरकारहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा जनसरकारका प्रक्रियागत कामहरू प्रभावित। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 24 वर्षपछि उत्तर कोरियाको भ्रमणमा, भ्रमणको विश्वभर चासो, दुई देशबीचको रणनीतिक साझेदारी बन्ने अनुमान। र आइसिसी टी20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 8का खेलहरू सुरु। आजको पहिलो खेलमा अमेरिका र दक्षिण अफ्रिका मैदान ओर्लिँदै। समाचार अब विस्तारमा। नेपालको मध्य तथा सुदूरपश्चिम क्षेत्रका कतिपय ठाउँमा रजस्वलाको समयमा महिलाले घर छोडेर अलग्गै छाउ वा गोठमा बस्नुपर्ने कुरीति निर्मूल हुन सकेको छैन। छाउ गोठमा बस्ने महिलाहरूको ज्यानै जाने गरेपछि सरकारले छाउपडी प्रथा उन्मूलन निर्देशिका बनाएर 2064 सालमै गैरकानुनी घोषणा गरेको थियो। तर रजस्वला भएका महिलालाई अलग्गै छाउगोठमा राख्ने चलनले निरन्तरता पाइरहेको छ। महिनावारी भएको समयमा घर परिवारमा छोई हालेमा घरमा अनिष्ट हुने, देवी देवता रिसाउने र पाप लाग्ने परम्परागत रूढिवादी र अन्धविश्वासबाट महिला पीडित हुँदै आएका छन्। छाउगोठमा बस्दा ज्यान गुमाउने, बलात्कार लगायतका यौन हिंसामा पर्ने, निसासिएर वा सर्पले टोकेर मृत्यु हुनेको संख्या धेरै छ। मंगलबार राति मात्रै अछाममा 16 वर्षीय किशोरीमाथि सामूहिक करणी भएको छ। 4 वर्ष अघि अछाम साफे बगरकी 20 वर्षीय पार्वती बुढा राउतको छाउगोठमा निसासिएर मृत्यु भएपछि गृह मन्त्रालयको निर्देशनमा अछाममा 10,000 भन्दा बढी छाउगोठ भत्काएको थियो। गृह मन्त्रालयका अनुसार 2078सम्म प्रहरीले 7,454 छाउगोठ भत्काएको थियो। छाउपडी अन्त्य गर्न गृहले सुदूरपश्चिम र कर्णाली प्रदेशका 19 जिल्लालाई परिपत्र समेत गरेको थियो। अभियान सकिएपछि अहिले गाउँ गाउँमा छाउगोठ बनेका छन्। 2063 साल यता अछाममा मात्रै 14 जना महिला तथा किशोरीको छाउगोठमा मृत्यु भएको छ। अहिले स्थानीय सरकारले समेत यस विषयमा कुनै काम नगरेको स्थानीय महिला अधिकार कर्मीहरूले बताएका छन्। परम्परागत सामाजिक मूल्य र मान्यता, जनचेतनाको कमी, लैङ्गिक विभेद, अशिक्षा, उपयुक्त नीति नियमको अभावको कारण यो प्रथाले निरन्तरता पाउँदै आएको उनीहरूले बताएका छन्। कानुनमा कसैले छाउपडी प्रथालाई मान्यता दिएमा 3 महिनासम्म कैद, 3000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था रहेको छ। सरकारले कानुन नै बनाएर अन्त्य गर्ने योजना बनाएको छाउपडी प्रथा अहिले पनि कायम छ र महिला तथा किशोरीहरू कुरीतिको शिकार हुन बाध्य छन्। यो प्रथाको अन्त्यका लागि के गर्नु पर्ला भनेर आज हामीले डोटीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
छाउपडी प्रथाका विभिन्न समस्याहरू देखेका छन्। महिला दिदीबहिनी असुरक्षित अवस्थामा छन्। उनीहरूलाई त्यो किसिमको सुरक्षाको अनुभूति जुन महिनावारी जुन नियमित प्रक्रिया हो, स्वास्थ्यका लागि एउटा नियमित प्रक्रियामा जानुपर्ने जुन रजस्वला बग्ने प्रक्रिया छ, यसले गर्दा हामीले हाम्रो घर समाजमा दिदीबहिनीहरूलाई घरको वातावरणमा सुरक्षित राख्न सकिरहेका छैनौँ। राज्यले यसप्रति ठुलो लगानी छ, जनजागरणका कार्यक्रमहरू, वुमेन इम्पावरमेन्टका कार्यक्रमहरू सरकारले दिएको छ। तर हाम्रो घर समाजमा पनि घरमा हाम्रा दिदीबहिनीहरूलाई हामीले, हाम्रा आमा बाबुहरूले, आमाहरूले र बुवाहरूले र दाइ भाइ बहिनीहरूले बहिनीहरूलाई कसरी सुरक्षित राख्ने, महिलाहरूलाई कसरी सुरक्षित गरेर अगाडि बढाउनुपर्छ र यसले यो समस्याहरूका विषयमा हामीले नै घर परिवारबाट नै बलियो बनाएर अगाडि बढ्नुपर्ने अवस्था देखेको छ।
विचारमा चाहिँ छाउपडी प्रथा भनेकोले चाहिँ यस्तो समस्याको रूपमा नलिएर त यो प्रकृति प्रक्रिया हो जस्तो लिएर राज्यले चाहिँ महिलाहरूलाई चाहिँ एकदम हुन्छ नि त सुरक्षित तरिकाले आफ्नो फर्स्ट अफ अल त विद्यालयहरूमा जो भर्खरै पढ्न लागेका विद्यार्थीहरू हुन्छन् अनि युवाहरू हुन्छन्, उनीहरूलाई चाहिँ जस्तै हप्ताको एकपटक भए पनि त्यस्तो शिक्षाको चाहिँ व्यवस्था गरे हुन्थ्यो, त्यो विषयलाई लिएर व्यवस्था गरे हुन्थ्यो जस्तो लाग्छ।
अब छाउपडी प्रथा उन्मूलन गर्नलाई त अब के गर्दा राम्रो छ? अब हाम्रो महिला अधिकार मञ्चले यसमा धेरै कार्यक्रम गरिराखेको छ। त्यो पहिला आफूबाट सुरु गर्नुपर्छ अनि धामी झाँक्री पुजारीहरूसँगको अन्तर्क्रिया लिनुपर्छ। अनि छाउ भन्नेको यो कुनै दोष होइन, प्रकृतिमा चलिराख्ने यो आफ्नो प्रक्रिया हो महिलाहरूको भन्ने। जबसम्म जनचेतना जाग्दैन तबसम्म यो उन्मूलन हुन अलिक गाह्रो हुँदो रहेछ। छाउपडी गोठैभन्दा त अहिले त गोठभन्दा भित्र सुत्ने भएका छन् महिलाहरू, पहिलाको जस्तो गोठ त छैन, तर बार्ने चलन चाहिँ अझ पनि कायमै छ।
सरकारले पनि यो परिपाटी जसको बुझ्दा सरकारले पनि अलिकता नीतिगत रूपमा ल्याएर गरेर यो साइडमा राख्दाखेरि भित्रैमा राख्दाखेरि केही फरक पर्दैन भन्ने कुरो चाहिँ नि ल्याइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने कुरो मलाई लाग्छ।
र यस्तो किसिमको समस्याहरू निम्तिन नदिन र यो यस्तो किसिमको समस्या निम्तिन नदिई र यस्तो यो छाउपडी प्रथा हटाउनका लागि निमित्त हाम्रो यस स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार लगायत हाम्रो समस्त नेपाल सरकारले चाहिँ छाउपडी प्रथा सम्बन्धी कार्यक्रमहरू अनि त्यसपछि जनचेतनामूलक कार्यक्रमहरू, सडक नाटकहरू, फेरि अनि त्यसपछि ठाउँ ठाउँमा चाहिँ यो पत्रकारहरू अनि त्यसपछि स्थानीय तहका नेताहरू, प्रदेश तहका नेताहरूलाई चाहिँ उहाँहरूको नेतृत्वमा चाहिँ यस्ता किसिमका कार्यक्रमहरू गराउँदाखेरि चाहिँ यो वास्तवमा चाहिँ यो छाउपडी प्रथा गलत हो भन्ने किसिमको सन्देश हामीले प्रभावकारी रूपमा फैलाउँदाखेरि चाहिँ यस्तो प्रथाले चाहिँ हामीले केही किसिमले चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ।
मानवीय क्रियाकलापका कारण पर्यावरण नै जोखिममा परेको छ। जलवायु प्रणालीमा आएको परिवर्तन मानवीय कारणको रूपमा हेर्न थालिएको छ भने यसले मनसुन चक्रमा समेत परिवर्तन ल्याएको छ।
मानव जातिले प्रकृतिको गलत प्रयोग गर्दा पृथ्वीको वातावरण नै खलबलिन पुगेको छ। वातावरणको गलत प्रयोगको प्रभाव नेपालमा पनि देखा परेको छ, जसका कारण नेपालमा वर्षा हुने पात्रो अर्थात् मौसमी क्यालेन्डर नै तलमाथि भएको देखिन्छ। वातावरणमाथि परेको असरले पानी पर्ने स्थान पनि फेरबदल भएको छ। प्रकृतिको दोहनले गर्दा लामो खडेरी लाग्ने, भुचे हुने, अत्याधिक वर्षा हुने, बाढी पहिरो जाने समस्या विकराल बन्दै गएको छ। नेपालमा जुन 13 देखि अगस्त 2 सम्म मनसुन भित्रने भनिए पनि यो दर केही वर्ष यता पछाडि धकेलिने गरेको छ।
हाम्रो सरदर हेर्दाखेरि विगत 1-2 वर्षको डाटाहरू यसो एनालाइसिस गर्दाखेरि नर्मल्ली हल्का पछाडि सिफ्ट भएको हो कि भन्ने चाहिँ हामीलाई केही चाहिँ फिल भइराखेको छ होइन। अब यसमा चाहिँ एनालाइसिसको पाटोमा जाँदाखेरि नै त्यसपछि नै त्यसको रिजल्ट भन्दाखेरि उपयुक्त होला जस्तो लाग्छ मलाई।
जलवायु परिवर्तनको कारण रैथाने बाली नहुने स्थिति देखा पर्दै गएको छ भने हिमालको हिउँ र हिमताल सुक्नुका साथै खोला र नदीहरू दूषित बन्दै गएका छन्। देशका विभिन्न स्थानमा गर्मीका कारण वायु प्रदूषणको मात्रा पनि बढ्दै गएको छ भने नदी र जमिन मुनि पानीको सतह घट्दै गएको विभिन्न अध्ययनले देखाएको छ। मुलुकमा पछिल्लो समय वनजङ्गल क्षेत्रको पनि बढ्दै गएको छ। देशको 45% जमिन वनजङ्गलले ओगटेको छ। वनजङ्गलको संरक्षणसँगै पश्चिम नेपालको वन्यजन्तुको सङ्ख्या थपिने दर पनि उस्तै बढ्दै गएको छ। नेपालको वनजङ्गल संरक्षणमा समुदाय स्तरबाट भएका प्रयासहरू विश्व सामु नै प्रशंसनीय रहेको छ। त्यति काम गर्दा गर्दै पनि वातावरणको गलत प्रयोगले मानव समुदायको अस्तित्व कुनै दिन सङ्कट पर्ने हो कि भन्ने चिन्ता सर्वत्र देखिन्छ। तीन तहका सरकारले वातावरण संरक्षण र भूउपयोग नीति बनाई कार्यान्वयनको चरणमा छन्। प्रकृतिलाई आफ्नै लयमा फर्काउन वातावरण मैत्री सहर र स्वच्छ नदी राख्नुपर्ने चुनौती पनि हाम्रा सामु उस्तै छ।
वृक्षारोपणहरू गर्नु पऱ्यो, विभिन्न ठाउँहरू सेलेक्ट गरेर अब त विकासका पूर्वाधारहरू गर्दाखेरि पनि सरकारले त्यो किसिमको प्लानिङहरू गर्नु पऱ्यो। पछाडिको डाटाहरूलाई एनालाइसिस गरेर आउन सक्ने सम्भावनालाई चाहिँ, आउन सक्ने विपदको सम्भावनालाई चाहिँ त्यो किसिमको एनालाइसिस गरेर त्यो विपदजन्य घटनाहरूलाई रोकथाम गर्नको लागि त सरकारले प्लानिङ चाहिँ गर्नु पर्यो।
वातावरण संरक्षण गर्नु हाम्रो सबैको नियमित काम भए पनि विकासक्रम र प्रकृतिको सही प्रयोग नगर्दा मानवीय सङ्कट देखा पर्दै गएको पाइन्छ। जनक नेपाली, एनटिभी कोहलपुर, बाँके।
बाँकेको कोहलपुरमा खानेपानीको माग बढ्दै गएको छ। कोहलपुर बृहत खानेपानी उपभोक्ता संस्थाले मागभन्दा आधा मात्रै वितरण भइरहेको जनाएको छ।
संस्थाका अध्यक्ष टेकनारायण भूषालले अत्यधिक गर्मीको कारण खानेपानीको माग दिनदिनै बढ्दै गए पनि मागका आधारमा पानी पुर्याउन नसकिँदा पानीको ठूलो सङ्कट उत्पन्न भएको बताउनुभयो। संस्थाको तथ्याङ्क अनुसार कोहलपुरमा अहिले खानेपानीका करिब 5700 उपभोक्ता रहेका छन्। अन्य वर्षमा भन्दा यस वर्ष कोहलपुरमा पानीको सङ्कट बढी देखिएको छ। लामो समयसम्म पानी पर्न नसक्नु र अत्यधिक गर्मी र खडेरीको कारण पानीका स्रोतहरू सुक्नुले पनि समस्या बढेको देखिएको छ। भूमिगत स्रोतबाट पानी सङ्कलन गरेर उपभोक्तालाई वितरण गर्दै आएको संस्थाले पानी पुर्याउन नसकेपछि कटौती समेत गरेको छ। दाङमा इनार सुक्न थालेपछि बस्तीहरूमा खानेपानीको चरम अभाव भएको छ। परम्परागत रूपमा रहेका पानीका स्रोतहरू सुक्दै गएका छन्। लामो खडेरीको कारण भूमिगत पानीको सतह समेत घट्दै गएपछि पानीको सङ्कट चुलिएको छ।
दाङ बिजुलीपुर निवासी लाली चौधरीले 10 वर्षअघि घरको आँगनमा इनार खनाउनुभयो। उति बेला राम्रो पानी आयो। वैशाख, जेठ, असार महिनामा समेत इनारमा पानी हुन्थ्यो। तर विगत 2 वर्षदेखि चैत महिनामै इनारमा पानी सुक्न थालेको छ। यस वर्ष त खानेपानीको झनै समस्या छ।
पानी आपन कुवामा नहीं होकन और और कुआं हाम्रो पानी भर जैथे। पानी हमारा बहुत समस्या बा।
बिजुलीपुर गाउँ 75 घरधुरीमा फैलिएको छ। यहाँ हरेक घरमा इनार छ। आधा जति इनारमा पानी सुकेको छ। पानी तान्दा तान्दै इनारमा पानी सुक्ने, नुहाउँदा नुहाउँदै नल्काबाट पानी नआउने जस्ता समस्या सामान्य जस्तै हुन थालेका छन्। अघिल्ला वर्षहरूमा पानी बग्ने खोला खोल्सीमा अचेल पानी छैन, जसको असर स्थानीयले भोग्न थालेका छन्। जमिन मुनिको पानीको सतह पनि गहिरिँदै गएको छ। विगतका वर्षमा पानी नसुकेका इनारमा यसपालि पानी सुक्न पुगेको छ। पानीको दुःख हुँदा त्यसको असर पशु चौपायामा पनि परेको छ। गाउँघरमा पालिएका गाई भैँसी बाख्राले समेत पेटभरि पानी खान पाएका छैनन्।
एक बाल्टी पानी पनि हुन्न, साँझ बिहान नुहाउनु पर्छ, खाने चिसो पानी छैन, मेरै घरमा सुकिगयो पानी, अब धेरै समस्या छ।
पहिले त अब आए डन डन करत, अब त सुक्खा लेकर न झन् कुवा सुक्ती जाए त खोली खापट सब सुख गइल, नदी नारा फेर सब सुख लागल, का करना, पानी बड़ी अभाव बा।
पानी सङ्कट भोगिरहेका गाउँमा खानेपानी पुर्याउन जहरे खानेपानी आयोजना सञ्चालनको लागि डिप बोरिङ गाडिएको छ, तर त्यो डिप बोरिङको पानीमा फोर्स छैन। 477 घरमा पानी वितरणको योजना रहे पनि बजेट अभावका कारण पानी वितरण गर्न नसकिएको खानेपानी उपभोक्ता समितिका अध्यक्ष शिवकुमार चौधरीले बताउनुभयो।
हाम्रो यहाँ ओभरहेड ट्याङ्की पनि छैन। ओभरहेड ट्याङ्कीको लागि बार बार पैसा छैन तपाईँसँग, के गर्ने भनेर उहाँ सरहरूले भन्नुभयो, पैसा छैन, पैसा नभएपछि डाइरेक्ट पानी खुवाउनु पऱ्यो भनेर भन्नुभयो। डाइरेक्ट पानी खुवाउँ भन्दाखेरि पनि भइदियो, अब फोर्स नपुगेर पानी जान्न। अब।
लामो खडेरीका कारण अहिले पानीका मुहानहरू समेत सुक्दै जाँदा खानेपानीको चरम समस्या देखिन थालेको हो। पानीका परम्परागत स्रोतहरूको संरक्षण गर्दै पानीको मितव्ययी प्रयोगमा भने ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सुदूरपश्चिम प्रदेशका 53वटा स्थानीय तहहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालन भइरहेका छन्। एउटा उपमहानगरपालिका, 33वटा नगरपालिका र 54वटा गाउँपालिका गरी कुल 88 स्थानीय तह रहेको सुदूरपश्चिम प्रदेशमा आगामी आर्थिक वर्षका लागि बजेट ल्याउन जनप्रतिनिधि कर्मचारीसँगै सरोकार राख्ने निकाय यति बेला छलफल र बजेट निर्माणमा केन्द्रित छन्। तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विवरण अनुसार सुदूरपश्चिमका 53 पालिकाको कर्मचारी संयन्त्रको नेतृत्व भने निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा चलिरहेको छ। अधिकांश पालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा पालिकाका निर्णय प्रक्रिया, वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा, अनुगमन, मूल्याङ्कन, आर्थिक कारोबार र खरिद लगायतका प्रक्रिया प्रभावित बन्न पुगेको छ। कर्मचारी नहुँदा स्थानीय तहमा व्यथिति पनि बढेको महालेखाको प्रतिवेदनले जनाएको छ। बितेको 7 वर्षको अवधिमा दाङको घोराही उपमहानगरपालिकाभित्र पूर्वाधार विकासमा परिवर्तन आएको छ। गाउँका सडक कालोपत्रे गर्नेदेखि खानेपानीको सहज आपूर्तिसम्मका कामहरू भएको उपमहानगरपालिकाले बताएको छ।
घोराही उपमहानगरपालिकाले विगत 7 वर्षको अवधिमा सडक स्तरोन्नति तथा नयाँ सडक निर्माण, विद्यालय, स्वास्थ्य संस्था एवं सामुदायिक भवन निर्माण, खानेपानीमा नागरिकको पहुँच वृद्धि, सुरक्षित आवास अन्तर्गतको फुसको छानो विस्थापन, पुल पुलेसा तथा कलभट निर्माण जस्ता पूर्वाधार निर्माणका काममा निकै उपलब्धि हासिल गरेको उपमहानगरपालिकाले जनाएको छ। 2074 सालको स्थानीय तहको पहिलो निर्वाचनबाट जनप्रतिनिधि आएपछिको पहिलो आर्थिक वर्ष 74-75मा 18.37 किलोमिटर सडक कालोपत्रे गरिएकोमा अहिले कालोपत्रे सडक 162 किलोमिटर भन्दा बढी पुगेको उपमहानगरपालिकाले जनाएको छ। यसगरी यो अवधिमा 216.85 किलोमिटर सडक स्तरोन्नति एवं ग्राभेल गरिएको छ। यसगरी यही अवधिमा अर्थात् आर्थिक वर्ष 74-75 देखि हालसम्म 167.82 किलोमिटर सडक ट्र्याक खोलिएको उपमहानगरपालिकाले जनाएको छ। पालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछिको 7 वर्षको अवधिमा उपमहानगरपालिकामा 163वटा मोटरेबल पुल एवं कलभर्ट निर्माण गरिएको छ। यसैगरी यो अवधिमा उपमहानगरपालिकाका विभिन्न वडामा गरी 19वटा पार्क निर्माण भएका छन्। घोराही उपमहानगरपालिका भित्रका बासिन्दालाई घर घरमा सहजै खानेपानी पुर्याउन गरिएको प्रयासले अहिलेसम्म थप 3853 घरधुरीले खानेपानी सुविधा प्राप्त गरेका छन्। यसैगरी ढल निकासतर्फ यो अवधिमा 74.41 किलोमिटर ढल तथा नाला निर्माण गरिएको छ। यसैगरी नदी नियन्त्रणतर्फ 28.87 किलोमिटर नदी नियन्त्रणको काम गरिएको छ भने साना सिँचाइतर्फ 738.25 हेक्टर क्षेत्रफलमा थप सिँचाइ सुविधा पुर्याइएको उपमहानगरपालिकाले जनाएको छ। यसैगरी घोराही उपमहानगरपालिकाले बितेको 7 वर्षको अवधिमा 26वटा जलाशय निर्माण गरिसकेको छ भने अन्य निकाय तथा सरकारी कार्यालयसँगको साझेदारीमा यो सङ्ख्या 42 पुगिसकेको छ। खेलको विकासका लागि उपमहानगरपालिकाले 14वटा खेलकुद मैदान निर्माण गरेर नियमित रूपमा खेल गतिविधि भइरहेको घोराही उपमहानगरपालिकाको पूर्वाधार महाशाखाले जनाएको छ।
पूर्वाधारका हिसाबले हेर्दाखेरि हिजो एकदमै हाम्रो ठाउँमा पानी छैन भन्ने ठाउँमा पनि पानी भएका छन्, हाम्रो ठाउँमा पिच पुगेन भन्ने ठाउँमा पनि पिच पुगिरहेका छन्, बाटै छैन, हाम्रो चाहिँ सडकै छैन भन्ने ठाउँ एउटा विकट ठाउँ भन्नु, चाहे सोरेटीका कुरा गरौँ, चाहे चाकीघाटका कुरा गरौँ, रज्जे मन्नामेका कुरा गरौँ, मुसोट खोलाका कुरा गरौँ, हाम्रो चाहिँ के अरे गुरु चाचलाका कुरा गरौँ, करमकोट बस्तीका कोटको कुरा गरौँ, यी विकट ठाउँहरूमा पनि अहिले भलै बर्खामा चाहिँ केही समय अवरुद्ध हुन्छन्, तर हिउँदभरि मजाले गाडी मोटर चल्ने, आफ्ना यातायातका साधनहरूलाई चाहिँ चलाउन सकिने, एम्बुलेन्स पुग्ने ती लगायतका कामहरू भएका छन्।
उपमहानगरपालिकाले 2वटा रङ्गशाला र 6वटा कभर्ड हल निर्माण गरेको छ। उपमहानगरपालिकाले 19वटै वडाका विद्यालयहरूमा 25वटा नयाँ भवन निर्माण गरिसकेको छ भने 63वटा कक्षा कोठा थप तथा मर्मत गर्ने कार्य सम्पन्न गरेको छ। यसैगरी 19वटै वडाका स्वास्थ्य चौकीहरूको भवन पनि निर्माण गरेको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
राष्ट्रिय परिचयपत्र बनाउन भिड बढेपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले परिचयपत्र बनाउने केन्द्रहरू थप गरेको छ। सरकारले सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गरेपछि प्रशासनमा ज्येष्ठ नागरिकको भिड बढेको थियो। अत्यास लाग्दो गर्मीमा नागरिकले परिचयपत्र बनाउँदा दुःख पाएको समाचार तथा रिपोर्टहरू एनटिभी कोहलपुरबाट निरन्तर प्रसारण भएका थिए। सेवाग्राहीको भिड बढेसँगै चर्को गर्मीमा घन्टौँ लाइन बस्नुपर्दा ज्येष्ठ नागरिकहरू शास्ति भोग्न बाध्य भएका थिए। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सेवालाई सहज बनाउन जिल्ला प्रशासन कार्यालयमा 2वटा, इलाका प्रशासन कार्यालय बुटौल र मानपकडेमा एक एक र देवदह नगरपालिकामा एउटा केन्द्र थप गरेको सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयमा बिहान 8 बजेदेखि नै सेवा सुरु गरिएको छ।
नेपाल भारतको सीमा विवादले चर्चामा आइरहने पश्चिम नवलपरासीको सुस्ता पुग्न झोलुङ्गे पुल निर्माण सुरु भएको 10 वर्षपछि सम्पन्न भएको छ। पुलको निर्माण कार्य सम्पन्न भएपछि आवतजावत सुरु भएको छ।
पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5 सुस्ता बस्तीमा जानका लागि नारायणी नदीमा झोलुङ्गे पुल निर्माण गर्न सुरु गरिएको करिब 10 वर्षपछि निर्माण कार्य सम्पन्न भएको छ। नेपालको सबैभन्दा लामो र एसियाको दोस्रो अर्थात् 1571 मिटर लामो र 1.6 मिटर फराकिलो रहेको झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भएसँगै गत जेठ 10 गतेबाट सुचारू भएको हो। पुल सुचारू भएसँगै अहिले दैनिक जसो सयौंको संख्यामा पुल र सुस्ता बस्ती हेर्न आउनेको संख्या दिन प्रतिदिन बढ्दै गएको सुस्ता बचाउ अभियानका कार्यवाहक अध्यक्ष यादव खाँले बताउनु भएको छ।
धेरै व्यक्तिहरू आइरहेछन् यो पुललाई हेर्न, हामीलाई पनि खुसी लागिरहेछ।
करिब 24 करोडको लागतमा निर्माण सम्पन्न भएको उक्त पुल निर्माणका लागि आर्थिक वर्ष 2070-71 मा त्रिशुली एन आश्रय जेबी कम्पनीले सम्झौता गरेको सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यायले बताउनु भएको छ। पुल बनेपछि सुस्ता बस्तीका 265 घरधुरीको करिब 3133 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन् भने उनीहरूको आर्थिक अवस्थामा समेत अब परिवर्तन आउने र सुस्ता बस्ती पर्यटकीय गन्तव्यको रूपमा विकास हुनेमा आफूहरू विश्वस्त रहेको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालको भनाइरहेको छ।
झोलुङ्गे पुल बनेपछि नेपालसँग पहिलोचोटि एकदम प्रत्यक्ष रूपमा जोडिएका छन्।
आफ्नै नेपाली भूभागमा जानका लागि नारायणी नदीमा डुङ्गाको कष्टपूर्ण यात्रा गरेर मात्र जान सकिने नेपाल भारतको सीमा विवादित क्षेत्र सुस्ता बस्ती र पुल हेर्न पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको हो। कुसुमाकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको पूर्वखोला गाउँपालिकाले 4वटा स्वास्थ्य संस्थालाई पोषण मैत्री घोषणा गरेको छ। गाउँपालिकाभित्रका रिङ्ने रह, बिरकोट, देवीनगर र हेक्लाङ स्वास्थ्य चौकी पोषण मैत्री भएका हुन्। कुल 6वटा वडा रहेको पूर्व खोलाका जल्पा र सिलुवाको स्वास्थ्य संस्था मात्र पोषण मैत्री घोषणा गर्न बाँकी रहेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहन ढकालले जानकारी दिनुभएको छ। पोषण मैत्री स्वास्थ्य संस्था घोषणा पश्चात सबै सूचकहरूलाई कायम राख्दै थप बलियो बनाउनु पर्ने गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 24 वर्षपछि उत्तर कोरियाको भ्रमणमा हुनुहुन्छ। पुटिनको उत्तर कोरियामा भव्य स्वागत भएको छ। दुई दिने राजकीय भ्रमणका लागि 24 वर्षपछि उत्तर कोरिया पुग्नुभएका पुटिनलाई स्वागत गर्न नेता किम जोङ उन प्योङयाङको विमानस्थल पुग्नु भएको थियो। यसअघि सन् 2000मा राष्ट्रपति पद सम्हालेको केही समयमै पुटिन पहिलो पटक त्यहाँ जानुभएको थियो। उत्तर कोरिया भ्रमणका क्रममा दुई देशबीच रणनीतिक साझेदारी सन्धिका साथै अन्य सहयोग सम्झौतामा हस्ताक्षर हुने जनाइएको छ। पुटिन र किम बीच हात हतियार निर्माण, युद्धको बेला आवश्यक स्वयंसेवकहरूबारे छलफल हुनेछ। पुटिनको उत्तर कोरिया भ्रमणको विश्वभर चर्चा छ। पश्चिमा देशहरूले यो भ्रमणलाई चासोका साथ हेरिरहेका छन्। युक्रेन विरुद्धको लडाईँमा रुसलाई उत्तर कोरियाले आर्थिक सहायता तथा प्रतिरक्षा प्रविधिसँग सम्बन्धित साझेदारी हुने अनुमान गरिएको छ। अब आर्थिक समाचार। शेयर बजारमा आज सामान्य सुधार भएको छ। हिजो 18.76 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 2.27 अङ्कले बढेर 2078.76 अङ्कमा पुगेको छ। आज बैंक, फाइनान्स, जलविद्युत, लघुवित्त, निर्जीवन बिमा र अन्य समूहको सेयर बढेकोमा अन्य समूहको सेयर घटेको छ। आज फाइनान्स समूहको सेयर 2.62% बढेको छ। आज 308वटा कम्पनीको 72,09,000 किता सेयर 3 अर्ब 40 करोड रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार।
आइसिसी T20 विश्वकप क्रिकेटमा आजदेखि दोस्रो चरण अर्थात् सुपर 8 का खेलहरू सुरु हुँदैछन्। सुपर 8 को पहिलो खेलमा आयोजक अमेरिका र दक्षिण अफ्रिका बीच खेल हुँदैछ। यो खेल नेपाली समय अनुसार राति 8:15 बजे एन्टिगुवामा सुरु हुनेछ। नवौं संस्करणमा अमेरिका समूह ए को उपविजेता हुँदै सुपर 8मा पुगेको हो। अमेरिका सुपर 8मा पुग्ने एकमात्र एसोसिएट टोली हो। एसोसिएट टोली Nepal, Oman, Canada, Scotland, Netherlands, Uganda, Papua New Guinea र नामिबिया पहिलो चरणबाटै बाहिरिएका थिए। सुपर 8मा आयोजक अमेरिका र वेस्ट इन्डिजसँगै दक्षिण अफ्रिका, भारत, अफगानिस्तान, बङ्गलादेश, इङ्ल्यान्ड र अस्ट्रेलिया पुगेका छन्। अब मौसम समाचार। हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु तथा भारतको बिहार आसपासमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। आज राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशको मध्य तथा सुदूरपश्चिमका ग्रामीण क्षेत्रमा छाउपडी कुप्रथा कायमै, कानुन नै बनाएर छाउपडी अन्त्य गर्ने सरकारको योजना असफल। प्रकृतिमाथि मानवीय गतिविधिको कारण पर्यावरण नै सङ्कटमा, तराईका सुगम क्षेत्रहरू पनि खानेपानीको चरम समस्याको सामना गर्न बाध्य। सुदूरपश्चिम प्रदेशका 53वटा स्थानीय सरकारहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा जनसरोकारका प्रक्रियागत कामहरू प्रभावित। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 24 वर्षपछि उत्तर कोरियाको भ्रमणमा, भ्रमणको विश्वभर चासो, दुई देशबीचको रणनीतिक साझेदारी बन्ने अनुमान। र आइसिसी T20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 8 का खेलहरू सुरु। आजको पहिलो खेलमा अमेरिका र दक्षिण अफ्रिका मैदान ओर्लिँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।